बाहुनहरूलाई खुब गाली गर्थे, बल्ल ठिक्क परेको छ। अब त बाहुनबाट सिक्नु पर्ने भयो नि, किन उनीहरूले छुट्टै के अरे धोती लाएर खाँदा रहेछन्, किन अरूसँग बसेर खाँदा रहन्छन्, किन छुट्टै पकाउँदा रहेछन्, भान्सा किन अलग हुँदो रहेछ, मजेरी किन अलग हुँदो रहेछ, के अरे मजेरीमा खाना किन पकाउँदा रहन्छन्, किन चुलामा खाना पकाउँदा रहेछन्, किन के अरे आफूले लगाएको लुगा लगाएर खाना खाँदा रहन्छन्। अहिले सबै यो कोरोनाले बुझाइदिएको छ, हेर्नुहोस् ठुलो जनचेतना भएको छ। त्यही भएर ब्राह्मण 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 भनेर एउटा जन्मको आधारमा जातिवादी सोच राखेर जुन ब्राह्मणको रिस गर्नेहरूले ब्राह्मणको चरित्र अवलम्बन गरेर सबै नेपाली अब ब्राह्मण भयो हुन्छ। र श्राद्धमा जाने कुरालाई राज्यले यस्तो अनेक बुद्धि लगाएर रोक्छ भने त्यो गलत हो। त्यसलाई समग्र धार्मिक क्षेत्रले विरोध गर्नुपर्छ र त्यस्ता कुराहरू मान्ने गुरुहरूलाई पनि हामीले धार्मिक रूपमा बहिष्कार गर्नुपर्छ। किनभने ब्राह्मणको कर्मबाट पच्युत भएको व्यक्ति फेरि ब्राह्मणै रहिरहँदैन। त्यो ब्राह्मणका कर्महरूलाई अतिरञ्जित गरेर आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्नेहरूलाई त्यो भविष्य पुराणमै भूपाला निच धर्म कर्म रहिता विप्रा कुमार्गे गता भनेको कलियुगमा बाहुन कुमार्गमा लाग्छन् भनेकै छ। फेरि त्यहाँमाथि यस्ता कुमार्गमा लाग्ने खालका र कुमार्गमा लाग्ने सल्लाह मान्दै कुमार्गमा लाग्ने खालका कर्म ब्राह्मणहरूले गर्नु हो भने त्यो हाम्रो लागि पनि दुर्भाग्य हुन्छ। मलाई जहाँसम्म लाग्छ नेपालका धार्मिक गुरुहरूले त्यति साह्रो गर्नुहुन्न होला। जसले शास्त्रीय मूल्य मान्यता विपरीत यस्ता कर्महरू गर्छन् र विधर्मीहरूले जे जे आह्वान गर्छन् त्यही त्यही कुरालाई आत्मसात गर्दै हिँड्छन्, उनीहरूको चाहिँ नाम टिपेर राख्ने, के अरे सङ्कलन गरेर राख्ने र उनीहरूलाई भविष्यमा सार्वजनिक धार्मिक अनुष्ठानहरूमा प्रवेशै निषेध गर्नुपर्छ। किनभने पितृकार्य जस्तो कुरा, देवकार्य जस्तो कुरालाई व्यक्तिगत आफ्नो अनुकूलतामा व्याख्या गर्न थाल्नु भनेको धर्म संस्कृति नष्ट गर्नु हो। बरु त्यो कुरो सकिँदैन पनि बरु अर्को मान्छेले गर्छ त्यो काम, चुप लाएर बस्न मिल्यो, त्यसमा भाग नलिन मिल्यो। तर अब त्यो विकृति पनि एउटा त्यो चरमै विकृति हुन्छ। किनभने यसरी अनलाइन रूपमै भोलि गर्ने भने तिहार पनि के अरे मोबाइलबाट लगाइदेऊ, भिडियो हेरेर गर, टिका पनि भिडियो हेरेर हेर भन्दै भन्दै खालका कुरा आउँछन्। भोलि दसैँसम्म नि टिको लाउने अवस्था पनि नआउने अवस्था आउँछ। अलिकति हामी सचेत हुनुपर्ने चाहिँ के छ भने नेपालमा अब धर्मप्रति आस्था नराख्ने सरकार छ, धर्मनिरपेक्ष सरकार छ। त्यसले बरु व्यापारीलाई केही कुरा छुट देला, धार्मिक ठाउँलाई छुट दिँदैन। किनभने व्यापार गर्दाखेरि चाहिँ राज्यलाई फाइदा हुन्छ वा व्यापारीसँग नेताहरूको पनि राम्रो सम्बन्ध हुन्छ, तर उनीहरूले धार्मिक कर्मलाई त्यति राम्रो सपोर्ट गर्दैनन् र धार्मिक क्षेत्रलाई अलिकति उपेक्षा गर्छन्। अलिकति सचेत भएर हामी बस्नुपर्छ। प्रतिकूल अवस्थामा हामीले सहयोग गर्न पनि पर्छ राज्यलाई, तर अनुकूल अवस्थामा पनि थिचोमिचो गर्ने, हेप्ने प्रविधिहरू देखिया छ। जस्तो तपाईँले अहिले भर्खर एकजना पुजारी मारेको कुरामा खासै संवेदनशीलता अप्नाइरहेको थिएन। अहिले हामी धार्मिक सङ्घ संस्थाहरूले एक हप्तादेखि अलिक ठुलै जोडतोडले आवाज उठाएपछि बल्ल न्युजहरू आउन थालेका छन्।
स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद हजुर।
यहाँका आध्यात्मिक गतिविधिहरू कसरी बित्दैछन्?
अब हामी त योग साधना गर्ने, अब आश्रममा के अरे धर्म संस्कृतिको बारेमा सकेसम्म सबैलाई जागरण गराउने र यसको पक्षमा के अरे जुन
अब यतिखेर यो कोरोनाको जुन कहर छ, यो चाहिँ वैश्विक महामारी हो। यो वैश्विक महामारीमा अध्यात्म क्षेत्रमा लागेका तपाईँहरू जस्ता योगी, साधु, सन्त, मन्दिरका पुजारी, इभन मन्दिरदेखि बाहिर, मन्दिरको बाहिर बसेर फुल बेच्ने, माला बेच्ने, भिक्षा माग्नेसम्म पनि यी सबैको जनजीवन के भएको छ, यिनीहरूको चाहिँ परिस्थिति कस्तो छ? कुनै आकलन गर्नुभएको छ यहाँहरूले, अनुमान अथवा तथ्याङ्क सङ्कलन गर्नुभएको छ?
यसमा जसले कमाएर खान्थे उनीहरूलाई धेरै गाह्रो छ होइन। किनभने लकडाउन खुल्यो भन्यो फेरि सुरु गर्यो, फेरि खुल्यो भन्यो फेरि सुरु गर्यो। जसले आज कमाएर भोलि खाने जुन समाज थियो त्यो समाजको लागि त धेरै ठुलो पीडाको विषय छ। र अहिले त अब उहाँहरूलाई मात्र होइन, जो ठुल्ठुला व्यापारीहरूदेखि लिएर नेपालमा कुनै पनि त्यस्तो समाज छैन जसलाई यो विषयले पीडा नदिएको होस्। किनभने यसलाई राज्यले जसरी अगाडि लिएर जानुपर्ने त्यसको सही व्यवस्थापन बेलैमा गर्न नसक्नाले झन् झन् अनियन्त्रित हुँदै गएको अवस्था छ र यसले नेपाली जनमानसलाई ठुलो पीडातिर धकेल्दैछ। अझ बढी पीडाहरू चाहिँ बढ्ने देखिरहेको छु मैले। किनभने ठुल्ठुलै व्यापारीहरूको पनि त अब व्यापार त काट पल्टिसक्यो नि, 6 महिनादेखि डिस्टर्बको डिस्टर्ब छ होइन। अनि आम अब आज काम गरेर भोलि के खाउँ भोलि खाने भन्ने मान्छेहरू जो मजदुरहरू हुनुहुन्थ्यो वा किराना पसल चलाइरहेका, वा किराना पसल त अझ खाद्यान्नको रूपमा चलिरहेछ, सानतिनो पसल चलाएर व्यापार व्यवसाय गरेका मान्छेहरूलाई धेरै ठुलो पीडाको विषय छ।
अब गुरु पुरोहितहरू जो हुनुहुन्छ, यी गुरु पुरोहितहरूलाई चाहिँ कुन वर्गमा राख्ने? पूज्य त पूजनीय नै हुनुहुन्छ, दैनिक कमाएर चाहिँ खाने वर्गमा राख्नु भएको छ यहाँहरूले, अथवा चाहिँ सम्माननीय सधैँ हुने चाहिँ वर्गमा चाहिँ परिभाषित गर्नु भएको छ?
अब गुरुहरूलाई लगभग कोरोनाको बेलामा पनि आचार संहितामा बसेर पूजापाठ गर्न र धार्मिक अनुष्ठान गर्नहरूलाई राज्यले रोकेको अहिलेसम्म हामीलाई त्यस्तो जानकारी आएको छैन।
र कुनै पनि धार्मिक कर्महरू चाहिँ के अरे यो लकडाउनले रोकेको अवस्था छैन। तर अब पहिलेको जस्तो व्यक्तिगत रूपमा काम्य कर्महरू रोकिएका होलान् होइन, कुनै कामनासहित व्यक्तिगत रूपमा गर्न चाहेका कर्महरू रोकिएका होलान्, ठुल्ठुलो भोज भतेर गर्न रोकिया होला, अनुष्ठान गर्नलाई रोकिया होइन। त्यस्तो सरकारको कुनै सूचना हामीले पाएका छैनौँ।
अब मठ मन्दिरमा नित्य पूजा, जस्तो पशुपतिमा ताला लागेको छ, नित्य पूजा त होला, तर चाहिँ व्यक्तिको नित्य दर्शन चाहिँ समाप्त भयो नि त।
अब त्यसमा चाहिँ अब यो विश्वमै एउटा रोग आएको हुनाले राज्य अव्यवस्थित भएको कारणले आत्तिएर अब व्यवस्थापन गर्न नसकेर विभिन्न नियमहरू लगाएको छ। होइन भने मन्दिरमा त एउटा सोसल दूरी कायम गरेर दर्शन गर्न दिँदाखेरि केही पनि फरक पर्दैन थियो, तर मान्छे हिँड्न डुल्नै नदिएको हुनाले फेरि पशुपति घुम्न जाने बाहनामा सबै मान्छे लाइन लगाएर निस्किन्छन् भन्ने पनि राज्यका समस्याहरू छन्, त्यो त हामीले पनि बुझ्नुपर्छ होइन। र अर्को कुरो फेरि मुख्य कुरो योग साधना गर्ने, घरमै बसेर मन्त्र जापहरू गर्ने, पछि खुलेपछि दर्शन गर्न जाने त छँदैछ। तर तैपनि अलिकति हामी सचेत हुनुपर्ने चाहिँ के छ भने नेपालमा अब धर्मप्रति आस्था नराख्ने सरकार छ, धर्मनिरपेक्ष सरकार छ, त्यसले बरु व्यापारीलाई केही कुरा छुट देला, धार्मिक ठाउँलाई छुट दिँदैन। किनभने व्यापार गर्दाखेरि चाहिँ राज्यलाई फाइदा हुन्छ वा व्यापारीसँग नेताहरूको पनि राम्रो सम्बन्ध हुन्छ, तर उनीहरूले धार्मिक कर्मलाई त्यति राम्रो सपोर्ट गर्दैनन् र धार्मिक क्षेत्रलाई अलिकति उपेक्षा गर्छन्। अलिकति सचेत भएर हामी बस्नुपर्छ। प्रतिकूल अवस्थामा हामीले सहयोग गर्न पनि पर्छ राज्यलाई, तर अनुकूल अवस्थामा पनि थिचोमिचो गर्ने, हेप्ने प्रविधिहरू देखिया छ। जस्तो तपाईँले अहिले भर्खर एकजना पुजारी मारेको कुरामा खासै संवेदनशीलता अप्नाइरहेको थिएन। अहिले हामी धार्मिक सङ्घ संस्थाहरूले एक हप्तादेखि अलिक ठुलै जोडतोडले आवाज उठाएपछि बल्ल न्युजहरू आउन थालेका छन्, बल्ल त्यसको बारेमा अलिकति तातो बढिया छ। अब कहीँ जस्तो अब पश्चिममा मुस्लिमले गरेको त्यो मुस्लिमको के अरे आध्यात्मिक केन्द्रलाई पुजारीसँग जोडेर न्युज बनाउँछ, त्यसरी अब मिडिया पनि एक किसिमले सनातन हिन्दूलाई त्यति माया गर्ने पक्षमा देखिँदैन नेपालको मिडिया पनि। त्यही भएर यी सबै कुराबाट सचेत भएर हामी अगाडि जानुपर्छ, सङ्गठित हुनुपर्छ। धर्म नमान्ने मुलुक अब शासकहरू भएको हुनाले हामीलाई पीडा त पक्कै पनि दिन सक्छन्, हाम्रा कुराहरू बेलैमा सुन्दैनन्, तर हामी सङ्गठित भएर आफ्नो पक्षमा आवाज उठाउँदै जानुपर्छ र नागरिककै घर दैलोमा गएर सत्य बुझाउनुपर्छ।
अब चाहिँ हाम्रो संस्कारका, सनातन धर्मावलम्बीहरूको संस्कारका विषयमा अब 16 श्राद्ध लागेको छ, पितृपक्ष लागेको छ, यो नित्य श्राद्ध पनि हो। अब यो श्राद्धको समयमा चाहिँ यतिखेर विभिन्न चाहिँ नगरपालिका, गाउँपालिका, स्थानीय तहहरूले आचार्य गुरुपुरोहितहरूलाई सर्कुलर गरिसक्नुभयो, तपाईँहरू यजमानकोमा गएर श्राद्ध नगरिदिनुहोस्, भर्चुअल प्रविधिबाट इलेक्ट्रोनिक चाहिँ यो तरिकाले गरिदिनुहोस्, जुमका माध्यमबाट अथवा कुनै पनि तरिका भिडियो कन्फरेन्सबाट श्राद्ध गरिदिनुहोस्, अनि दक्षिणा चाहिँ ई सेवा जस्ता अथवा खल्ती जस्ता चाहिँ माध्यमबाट तपाईँहरूले लिने गर्नुहोस् भनेर चाहिँ त्यस किसिमका सर्कुलर प्राय भए र चाहिँ पण्डित आचार्य गुरुहरूका चाहिँ मुखियाहरूसँग विभिन्न चाहिँ स्थानीय निकायका बैठक पनि भइरहेका छन् भन्ने कुराहरू आएका छन्। के छ धारणा यहाँहरूको सङ्गठनको?
अब हाम्रो त एकदम प्रष्ट छ, हेर्नुहोस्, जसले शास्त्रीय मूल्य मान्यता विपरीत यस्ता कर्महरू गर्छन् र विधर्मीहरूले जे जे आह्वान गर्छन् त्यही त्यही कुरालाई आत्मसात गर्दै हिँड्छन्, उनीहरूको चाहिँ नाम टिपेर राख्ने, के अरे सङ्कलन गरेर राख्ने र उनीहरूलाई भविष्यमा सार्वजनिक धार्मिक अनुष्ठानहरूमा प्रवेशै निषेध गर्नुपर्छ। किनभने पितृकार्य जस्तो कुरा, देवकार्य जस्तो कुरालाई व्यक्तिगत आफ्नो अनुकूलतामा व्याख्या गर्न थाल्नु भनेको धर्म संस्कृति नष्ट गर्नु हो। बरु त्यो कुरो सकिँदैन भने बरु अर्को मान्छेले गर्छ त्यो काम, चुप लाएर बस्न मिल्यो, त्यसमा भाग नलिन मिल्यो। तर अब त्यो विकृति पनि एउटा त्यो चरमै विकृति हुन्छ, किनभने यसरी अनलाइन रूपमै भोलि गर्ने भने तिहार पनि के अरे मोबाइलबाट लगाइदेऊ, भिडियो हेरेर गर, टिका पनि भिडियो हेरेर हेर भन्दै भन्दै खालका कुरा आउँछन्। भोलि दसैँसम्म नि टिको लाउने अवस्था पनि नआउने अवस्था आउँछ। तर यसै पनि धार्मिक गुरुहरूलाई के अरे सफा सुग्घर बस्नलाई हामीले सिकाउनु पर्दैन, उहाँहरू धेरै मेन्टेन गर्नुहुन्छ र श्राद्धमा पनि उहाँहरूलाई ससम्मान रूपमा छुट्टै राखेर नै आराधना हुन्छ वा के पितृपूजा हुन्छ, त्यही भएर उहाँहरूलाई त्यस्तो विधि एकदम छैछुतो पनि हुँदैन। त्यही भएर श्राद्धमा जाने कुरालाई राज्यले यस्तो अनेक बुद्धि लगाएर रोक्छ भने त्यो गलत हो, त्यसलाई समग्र धार्मिक क्षेत्रले विरोध गर्नुपर्छ र त्यस्ता कुराहरू मान्ने गुरुहरूलाई पनि हामीले धार्मिक रूपमा बहिष्कार गर्नुपर्छ। किनभने ब्राह्मणको कर्मबाट पच्युत भएको व्यक्ति फेरि ब्राह्मणै रहिरहँदैन। त्यो ब्राह्मणका कर्महरूलाई अतिरञ्जित गरेर आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्नेहरूलाई उही त्यो भविष्य पुराणमै भूपाला नित्य धर्म कर्म रहिता विप्रा कुमार्गे गता भनेको कलियुगमा बाहुन कुमार्गमा लाग्छन् भनेकै छ। फेरि त्यहाँमाथि यस्ता कुमार्गमा लाग्ने खालका र कुमार्गमा लाग्ने सल्लाह मान्दै कुमार्गमा लाग्ने खालका कर्म ब्राह्मणहरूले गर्नु हो भने त्यो हाम्रो लागि पनि दुर्भाग्य हुन्छ। मलाई जहाँसम्म लाग्छ नेपालका धार्मिक गुरुहरूले त्यति साह्रो गर्नुहुन्न होला। यदि गर्नुभयो भने पनि उहाँहरूको नाम नम्बर हामीले सूचीकृत गरेर राखेर पछि धार्मिक सङ्घ सङ्गठनहरूमा उहाँहरूलाई चाहिँ अब के अरे सच्याएर अगाडि बढ्न दिने अवस्था वा धेरै जबरजबस्ती गर्नु भने बहिष्कार गर्ने अवस्था पनि हामीले सृजना गर्नुपर्छ भन्ने लाग्छ।
अब जस्तो स्थानीय निकायका विभिन्न प्रशासन प्रमुखहरूको तर्क के छ भने तपाईँहरू ब्राह्मणहरू एकै दिन धेरैजनाकामा श्राद्ध गर्न जानुहुन्छ, त्यस कारणले गर्दाखेरि सङ्क्रमण सर्ने डर हुन्छ भन्ने तर्क छ। हुन त चाहिँ शास्त्रले के भन्छ भने श्राद्धकर्ताले एक दिनमा एकजनाका मात्रै श्राद्ध गर्नुपर्छ, एउटा सूर्यको चाहिँ उदयमा एउटा मात्रै गौदान लिनुपर्छ भनेर भनिएको छ। यद्यपि यो शास्त्रले निषेध नै गरेको कुरा हो, तर पनि यसरी एकै दिन धेरै ठाउँमा जाने ब्राह्मणहरूका कारणले बाइचान्स सङ्क्रमण सर्छ कि भन्ने सम्भावना त देख्न सकिन्छ नि।
त्यो पनि सरकारको बहाना हो हेर्नु, किनभने विनोद चौधरी कसका घर घरमा हिँडेको थियो र? एसी हलभित्र एकदम सुखका साथ बस्ने मान्छेलाई कोरोना कसरी लाग्यो? एसीबाट कोरोना त छिरेन होला, उनी अँगालो मार्दै पनि पक्कै हिँडेनन् होला, भ्याइ पनि होला। त्यही भएर यो सबै हेर्नु, कसैले गरेको अनुसन्धान वा भविष्यवाणी वा अनुमान कुनै पनि कुरा चाहिँ यो कोरोनाको विषयमा लागू भइरहेको छैन। कम उमेरकोलाई केही हुँदैन भन्छन्, कम उमेरकै मान्छे मरिरहेछ। अब भिआइपीहरू एकदम उनीहरूलाई सुख सहेल, उनीहरू यति टाढा बसेर एकदम आनन्दले बसेका, कसैलाई भेटघाट गर्न नपर्ने वर्गमा पनि त्यो रोग छिरेको छ। भनेपछि यो ब्राह्मणहरूलाई त्यो देखाएर बहाना गर्नुको अर्थ छैन। अर्को कुरो फेरि के हो भने हो अलिकति जेन्युन जसले शास्त्र पढेका छन्, जुन ब्राह्मणहरूलाई भगवान्को डर छ, पितृको डर छ, उहाँहरू आफै शास्त्र पढ अनुशासनमा बस्नुहुन्छ। तर काहीँ काहीँ चाहिँ के समस्या छ भने ब्राह्मणै नपाउने अवस्था छ। त्यहाँ के अरे पितृपूजै नहुनुभन्दा, श्राद्धै नहुनुभन्दा भएका ब्राह्मणहरूले कसरी हुन्छ गएर श्राद्ध गरिदिनु ठिक हुन्छ। त्यही भएर सोसल दूरी कायम गर्ने, धेरै जस्तो के अरे 10वटा घर घुम्दैमा चाहिँ मान्छे छोएन वा मान्छेको नजिक बसेन, अरू कुराहरूमा के अरे छुने काम गरेन भने त रोग सर्दैन भन्ने त ग्यारेन्टी छ नि। भनेको त्यसरी हो भने त अहिलेका सरकारी नेताहरू एकछिन चुप लाएर बसेका छैनन्, मन्त्रीहरू चुप लाएर बसेका छैनन्, सरकारी संयन्त्र चुप लाएर बसेका छैनन्, पुलिस प्रशासन आदि सबै छ त चलिरहेछ नि। तर यो अब समाजमा चाहिँ अनियन्त्रित हुन्छ, समुदायमा छिर्छ भनेर गरिएको व्यवस्था हो। सरकारी कामहरू सबै ठप्प भएको अवस्था होइन। त्यही भएर जसरी सरकारी कामहरू चलेका छन् त्यसै गरी पूजा अनुष्ठान र प्रक्रियाहरू पनि चल्छन्, त्यो कुरालाई रोक्न हुँदैन। र अहिले विविध बहाना गरेर कुनै पनि हिसाबले धर्म संस्कृतिका चलिआएका निरन्तर गर्नुपर्ने नित्य कर्महरूलाई अवरोध गर्ने काम भयो भने हामीले पनि विरोध गर्छौँ, धार्मिक क्षेत्र समग्र क्षेत्रले विरोध गर्छ। त्यसमा यदि कसैलाई समस्या पर्यो, कुनै स्थानीय निकायका वडा अध्यक्षले वा मेयरले वा सांसदले, मन्त्रीले वा सचिवले, जोसुकै सिडिओले यदि तपाईँहरूलाई मेची महाकाली कहीँ पनि धार्मिक अनुष्ठान गर्न असर पर्छ भने हाम्रो नम्बरहरू राख्नुहोस्, फेसबुकबाट कन्ट्याक्ट गर्नुहोस्, जताततैबाट सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूलाई सुरक्षाको लागि पनि हामीले आवाज उठाउँछौँ र के प्रबन्ध गर्नुपर्ने, कहाँ के समस्या पर्छ, समुदायले कस्तो अवरोध गराउँछ त्यो हामीलाई जानकारी दिनुहोस्। हामी यहाँ लड्नको लागि काठमाडौँमा तपाईँहरूका लागि तयार छौँ। तर कुनै पनि हालतमा कसैको पनि दबाबमा आएर आफ्ना धर्म संस्कृति र परम्पराहरूलाई जसो भन्यो त्यसै गरी प्रयोग गर्ने काम नगरौँ भन्न चाहन्छु म तपाईँको मिडिया मार्फत।
अब जस्तो चाहिँ यो एउटा के नियम छ भने कन्या राशिमा सूर्य गएदेखि वृश्चिक राशिमा सूर्य रहन्जेलसम्म पितृहरू पितृलोक खाली हुन्छ र पितृहरू पृथ्वीमा आउँछन् र अन्नपानादिको अपेक्षा गर्दछन् भनिएको छ। अब अहिले चाहिँ ठ्याक्कै यो समयमा कोरोना प्रकोप बढ्दैछ, दैनिक आज 1000-1200 भए प्रत्येक दिन चाहिँ एउटा बढ्दो क्रममा छ। त्यसकारण यो सोह्र श्राद्धको चाहिँ जुन पितृपक्षको श्राद्धका क्रमहरूलाई रोकेर विकल्पका रूपमा अब चाहिँ वृश्चिकमा सूर्य हुन्जेलसम्म भनेको त मङ्सिरभरि पनि हुन्छ, अलिक केही समय पछाडि सार्दाखेरि यतापट्टि कोरोनाको यो प्रकोप रोकिन्थ्यो कि, यसरी विकल्प चाहिँ सोच्न सकिँदैन आचार्यज्यू?
होइन, अब यो के अरे नित्य कर्महरू सार्न थाल्यो भने त यो मान्छेको यो कुनै ग्रहको के अरे ग्रहको गति होइन, 365 दिन भोलि दसैँ सार्ने भन्ने होला, तिहार सार्ने भन्ने होला, आफ्नो मान्छे यो हाम्रो के अरे कुनै पनि चाडपर्व चाहिँ व्यक्तिको इच्छा अनुसार राखिएका छैनन्। त्यो 365 दिनका ग्रहहरूको पोजिसन हेरेर कुन पक्ष चाहिँ पितृपक्ष हो, कुन पक्ष चाहिँ के अरे देवपक्ष हो, त्यो सबै छुट्याएर राखिएको हुन्छ। ग्रहका योगहरूबाट छुट्याउने कुरा भएको हुनाले त्यो हामीले व्यक्तिगत रूपमा एडिट गर्न मिल्दैन। सोह्र श्राद्ध यता सारिदिन्छु उता सारिदिन्छु भनेर सार्न मिल्दैन। र कुन कुन अवस्थामा के अरे श्राद्ध गर्न हुने, कुन कुन अवस्थामा श्राद्ध गर्न नहुने नि आफ्नो पण्डितले पुरोहितले बताइहाल्नुहुन्छ। कुनै त्यस्ता आशुचहरू कुनै गर्नै नमिल्ने कुराहरू आयो भने आफ्नो पुरोहितले बताइहाल्नुहुन्छ। तर समग्र सोह्र श्राद्धै सार्ने के अरे कोरोनाले गर्दा यस्तो हो भन्ने कुरो हामीले स्वीकार्न पनि हुँदैन, त्यतातिर छलफल गर्न नि हुँदैन, त्यो अप्सन कसैलाई सिकाइदिन नै हुँदैन। भोलि हजुरको कुरा सुनेर भोलि नेताहरूले मेयरहरूले त यो पनि विकल्प हो भनेर बहस गराइदिन सक्छन्। किनभने नेपालमा अहिले विधर्मीको बढ्दो चाम छ, अहिले सनातन धर्मको विरोधीहरू बढिरहेछन्, उनीहरूले जतिखेर जे पनि कुतर्क गरेर हामीलाई चाहिँ उपेक्षा गर्छन्। यही के अरे यही कुरो सुनेर पनि बाबुराम भट्टराईले ट्विट गरेर केही मान्छेलाई भड्काउन बेर लाउँदैनन्। भनेको त्यस्ता एउटा स्थापित व्यक्तिहरू नै यो सनातन धर्मलाई चाहिँ उपेक्षा गर्ने, खिसीटेउडी गर्ने, जसरी हुन्छ यसलाई कमजोर बनाउनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति नै लागेको अवस्थामा हामी त्यता विकल्प सोच्नुहुन्न। र फेरि 365 दिन जुन पञ्चाङ्ग बन्छ त्यो पञ्चाङ्ग हामीले परिवर्तन गरेर परिवर्तन हुँदैन। त्यो ठुलो गणितको हिसाब गरेर कुन ग्रह कुन पोजिसनमा हुँदा के तिथि आउँछ, के मिति आउँछ, कुन चाड कसरी राख्ने भनेर घन्टा घन्टा सेकेन्ड सेकेन्ड हिसाब गरेर बनाएका पद्धति हुन्छन्। त्यो पद्धतिलाई परिवर्तन गर्न सकिँदैन। र अब अझ म त अझ के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत भने, कोरोना अझ 5 वर्ष नजाला अरे, 10 वर्ष नजाला अरे, हामी त्यसै चुप लाएर घरभित्र यसै गरी यो राज्यका नियन्त्रणमा कहिले उठ भनेको छ, कहिले हिँड भनेको छ, कहिले बस भनेको छ, कहिले सटर लगा भनेको छ, कहिले खोल भनेको छ, यस्तो निर्देशन मानेर सधैँ बसिरहन सक्दैनौँ। भोलि नागरिकले विद्रोह गर्नुभन्दा अगाडि नै राज्यले के गर्नुपर्छ भन्दाखेरि सेल्फ सुरक्षा, आफ्नो सुरक्षा आफै गर भन्नुपर्छ नागरिकलाई। यस्तो रोग आछ, यो रोगबाट तिमी कसरी बाँच्छौ बाँच भनेर आह्वान गर्नुपर्छ, जनचेतना जगाउनुपर्छ। वडा वडामा जनप्रतिनिधिहरू छन्, टोल टोलमा खाना पाउने मान्छे कोही पनि छैनन्। जसलाई बाँच्न मन लाग्छ, जसलाई दुःख नपाउँ भन्ने लाग्छ, उसले सोसल दूरी कायम गरेर आफ्नो व्यवहारहरू चलाउँछ, आफ्नो जिउको सुरक्षा गर्छ। अरू पनि धेरै भाइरसहरू हाम्रो शरीरमा हुन्छन्, यो कोरोना मात्र भन्ने कुरो भएन, अरू भाइरसहरू ब्याक्टेरियाहरू हाम्रो शरीरमा आक्रमण गरिरहेको हुन्छन्। हामी त लडाइँ जन्मेदेखि मर्ने बेलासम्म हाम्रो शरीरले देखेको र नदेखेको लडाइँ लडिरहेको हुन्छ। त्यही भएर यो कोरोनालाई जित्नलाई हामीले फेस गर्नुपर्छ। योबाट डराउने, योबाट भाग्ने, योसँगबाट लुक्ने, यो कतिन्जेल चल्छ? यसरी त न समाज चल्छ, न देश चल्छ, न कुनै के अरे समुदाय चल्छ। त्यही भएर यो यता यो कोरोनाबाट बच्नलाई के के गर्ने भनेर बुद्धि लाउने भन्दा नि कोरोनालाई हराउनलाई आफूले के के गर्ने भन्ने बुद्धि लाउनुपर्छ। अब के के जस्तो सामाजिक दूरी कायम गर्ने, कसैलाई छोइछुतो नगर्ने। अब पहिलेदेखि हामीले त नमस्ते गर्नुपर्छ भनेको थियो, हात मिलाउँदै हिँड्ने यिनीहरूले सिकाएका हुन् होइन। अब त्यो कसैलाई पनि छोइछुतो नगर्ने, टाढै बस्ने, खानपान खाँदाखेरि जहाँ पाए त्यही, जसले पाए जे पाए त्यही नखाने, अब शुद्ध ठाउँमा खाने। बाहुनहरूलाई खुब गाली गर्थे, बल्ल ठिक्क परेको छ। अब त बाहुनबाट सिक्नु पर्ने भयो नि, किन उनीहरूले छुट्टै के अरे धोती लाएर खाँदा रहेछन्, किन अरूसँग बसेर खाँदा रहन्छन्, किन छुट्टै पकाउँदा रहेछन्, भान्सा किन अलग हुँदो रहेछ, मजेरी किन अलग हुँदो रहेछ, के अरे मजेरीमा खाना किन पकाउँदा रहन्छन्, किन चुलामा खाना पकाउँदा रहेछन्, किन के अरे आफूले लगाएको लुगा लगाएर खाना खाँदा रहन्छन्। अहिले सबै यो कोरोनाले बुझाइदिएको छ, हेर्नुहोस् ठुलो जनचेतना भएको छ। त्यही भएर ब्राह्मण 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 भनेर एउटा जन्मको आधारमा जातिवादी सोच राखेर जुन ब्राह्मणको रिस गर्नेहरूले ब्राह्मणको चरित्र अवलम्बन गरेर सबै नेपाली अब ब्राह्मण भयो हुन्छ। अब खाने बेलामा छुट्टै बसेर धोती फेरेर खायो हुन्छ, लाको लुगाले गरेर खाना नखायो हुन्छ, हातमुख अब कसरी धुनुपर्छ, किन नुहाउनुपर्छ, बाहुनले नुहाउनु दिनौ नुहायो भनेर कति रिस गर्थे। बढी नुहाउँछ बाहुन, हामीले नुहाएन भनेर हेप्छ भन्थे नि, सबैले नुहाउनु पर्ने रहेछ कि रहन्छ, सफा हुनुपर्ने रहेछ कि रहन्छ भनेपछि के अरे यो हात सात अँगालो मार्ने होइन, जता पायो त्यतै किस खाने, जतिखेर नि अँगालो मार्ने, हात मिलाउँदै हिँड्ने, छैछुतो गर्दै हिँड्ने गलत हो भनेर भने हो कि होइन? त्यो कुरो त्यतिखेर मानेका थिए कि थिएनन्? अहिले यो विदेशतिर जतिखेरबाट नि गएर त्यो थुतुनो जोड्ने भनेपछि तिनीहरू खुब संसारभरि एकदम विश्व नै कब्जा गऱ्यौँ भनेर बहुत वैज्ञानिक भएर निस्केर भौतिकवादी सारा संसारलाई नै यो पृथ्वी नै तताएर अनेक आणविक हतियार बनाएर संसारै कब्जा गरेर हिँडेकाहरू अहिले कति डराएका छन्। अहिले ठुल्ठुला शासकहरू हात मिलाउनु छोडिसके नमस्ते गर्नु
आचार्य, यो कुरा त भयो। अब सोह्र श्राद्धका लागि विभिन्न स्थानीय निकायहरूले एक प्रकारले सर्कुलर जारी गरिसकेका छन्, सोह्र श्राद्धमा भर्चुअल श्राद्ध गराइदिनु भनेर पण्डितजीहरूलाई। अब कुनै अवस्थामा मानिलिउँ बुटवलमा कुनै एकजना ब्राह्मण, बुटवलले त जारी नै गरिसक्यो विज्ञप्ति, बुटवलमा कुनै एकजना ब्राह्मण चाहिँ श्राद्ध गराउन यजमानको जाँदै गर्दा त्यहाँको प्रहरी प्रशासनले पक्रिएर घर फर्काइदियो भने तपाईँको या तपाईँको संस्थाको दायित्व के हुन्छ र त्यो श्राद्ध रोकिएकोमा चाहिँ
होइन, त्यो त हामी हुनै दिँदैन, त्यो त हुनै दिँदैनौँ। हामी भोलि पर्सिबाटै हामीले आफ्ना आवाजहरू उठाउँछौँ, राज्यलाई सचेत गराउँछौँ, आवश्यक पर्छ भने विज्ञप्तिहरू निकालेर आवाज बनाउँछौँ, न्युज बनाउँछौँ, इन्टरभ्यू बनाउँछौँ, भिडियो बनाउँछौँ, सबैतिर त्यो जागरण ल्याउँछौँ। यदि त्यस्तो कुनै पुलिस प्रशासनले रोक्यो भने पनि नमान्नु होला, किनभने कुनै पनि कानुनले धार्मिक अनुष्ठान रोक्नलाई निर्देशन गर्न सक्दैन र त्यसको लागि हामीले फाइट गर्नुपर्छ। तपाईँले त्यहाँ अब पुलिसले भन्ने बित्तिकै खरक्क मानेर फर्किनु भयो नि त भन्लान् पनि होइन। र यदि त्यस्तो बुटोलबाट विज्ञप्ति नै जारी गरेको रहेछ भने अब मलाई त थाहा छैन, हेर्नु अहिले तपाईँले भनेपछि थाहा पाएँ, त्यो विज्ञप्ति खोजेर भोलिबाटै हामीले आवाज उठाउँछौँ र यो हुन दिँदैन।
अन्त्यमा यहाँले चाहिँ जति पनि गुरु पुरोहितहरू हुनुहुन्छ जो घर घरमा श्राद्ध गएर श्राद्ध गर्नु परेछ, निमन्त्रित ब्राह्मणहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ यस कार्यक्रमको अन्त्यमा?
अब यदि यो धर्म संस्कृति बचाउने हो भने गुरु, पुरोहित, पण्डित बाहेक अरूले अब बचाउने समय छैन, चान्स छैन। किनभने हामीले धर्म नमान्ने शासकहरू वडादेखि सेन्टरसम्म छानेर पठाइसकेका छौँ। देशको संविधान धर्मनिरपेक्ष बनाइसकेका छौँ। हाम्रै हातले धर्मछाडाहरूलाई पटक पटक भोट हालिसकेका छौँ। जुन हातले गौदान लिए तिनै हातले धर्मछाडाहरूलाई पटक पटक भोट हाले हुनाले हामीले विभिन्न किसिमका त्यो आफूले कुकर्म गरेपछि त्यसको पापको फल त भोग्नुपर्छ नि, त्यो फल निरन्तर हामीले भोग्दै पनि गइरहेछौँ। त्यही भएर म गुरु, पुरोहित, जो जो धार्मिक व्यक्तिहरू हुनुहुन्छ र धर्मप्रति आस्था राख्नुपर्ने यजमानहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने हामीले धेरै पाप गरिसक्यौँ। हामीले अब सचेत भएर आफ्ना कमी कमजोरीहरू सुधारेर, हामीले आफ्ना गल्ती कमी कमजोरीहरू सुधारेर नयाँ पिँढीलाई, भविष्यको पिँढीलाई यो समाज हस्तान्तरण गर्नुपर्छ। समाज हस्तान्तरण गर्नलाई हामी आदर्शमा बस्नुपर्छ र हाम्रो चरित्र हेरेर भविष्यको पुस्ताले सिक्छ। त्यही भएर यो धर्म संस्कृति परम्परामाथि जुन चारैतिरबाट प्रहार भइरहेछ, एकतिरबाट मात्र होइन, यहाँ त चारैतिरबाट प्रहार भइरहेछ, त्यसको विरुद्ध हामी सङ्गठित हुनु छ र यस्ता हाम्रा परेका अनुष्ठानहरू, परेका चाडपर्वहरूलाई एकदम शान्तिपूर्वक हिसाबले हाम्रो नियमअनुसार मनाउनु पर्नेछ। निरन्तर मनाउँदाखेरि परेका अवरोधसँग हामी जुझ्नु पर्नेछ र यसलाई निरन्तर गर्दै हामी सङ्गठित हुनुपर्नेछ। टोल टोलमा, घर घरमा धर्म संस्कृति संरक्षण गर्ने खालको स्कुलिङ चेतना बढाउनु पर्नेछ। र मलाई थाहा छ अब यो कोरोनाको बेलामा गुरुहरू आफैलाई पनि कति डर लागिरह होला, कहीँ जाँदाखेरि सर्छ कि भन्ने पिर परिरह होला। हामी भगवान्का भक्त हौँ, हामी यसै मर्छौँ उसै मर्छौँ, धर्म छोडेर मर्नु भन्दाखेरि धर्म मान्दा मान्दै मरौँ। मृत्युको डरले हामी 200 वर्ष 300 वर्ष बाँच्ने होइन, मृत्युको डरले धर्म नछोडौँ। धर्मयुद्धमा कोही पनि तटस्थ बस्न पाउँदैन। धर्म गर्दा गर्दै मरियो भने जुन भगवानको पूजा हामी गरेर जीवन बिताइरहेछौँ तिनै भगवान्ले हाम्रो पुनर्जन्मको पनि ख्याल गर्नुहुनेछ। तर लाज पचाएर विधर्मीको अगाडि निरीह भएर एकदम उनीहरूले जे भन्यो त्यही मानेर हामीले आफ्ना संस्कार र चरित्रहरू नछोडौँ। र कुनै पनि अवस्थामा यदि मनोबल गिर्यो वा काहीँ सहयोग चाहिने भयो भने हामी जस्ता अभियन्ताहरू धेरै गुरुहरू हुनुहुन्छ, जुनसुकै गुरुहरू छन् सहयोग माग्न सक्नुहुन्छ। हामीले तत्काल त्यहाँको हाम्रा समितिहरू, त्यो जिल्लाका समितिहरू, त्यो जिल्लाका व्यक्तिहरूलाई प्रयोग गरेर भए पनि हामीले सहयोग जुटाउँछौँ। नडराइकन आफ्नो धर्म संस्कृतिको पक्षमा लाग्नको लागि अनुरोध गर्छु। धन्यवाद।
हस्त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।